म दीर्घबहादुर ठाडा मगर हो, हेटौँडा 13 उपमहानगरपालिका, मकवानपुर टुटीपानी जर्गा टोल पनि भन्नु पऱ्यो। अनि म विगत वर्षदेखि बाख्रा पाली आइरहेको छु। गर्दा अब मेरो बाख्राहरू अब पहिला अब दुई दुई महिनामा अब ब्याएर 2 महिनापछि म अर्को विवाह के अरे त्यसलाई बोकाहरू लिने गर्थेँ। अहिले चाहिँ अब वर्ष दिन पुग्न लागिसक्यो। अहिले चाहिँ अब यो बोका लिनु पनि खोज्दैन एकदम। के कारणले हो यो मलाई त्यति जानकारी पनि मलाई थाहा बुझौँ भनेर चाहिँ।
ए ल, धन्यवाद हजुर, नमस्कार। हजुर नमस्कार।
नमस्कार।
अब हजुरको मात्र यो समस्या नभएर नेपाल अधिराज्यभरमा यो समस्या अहिले जल्दो बल्दोमा छ है। यो बाख्रालाई बोका नखोज्ने भनेको यसलाई बाख्रा बोका नखोज्ने समस्या जसलाई एनेस्ट्रस भनिन्छ है। यो नेपाल अधिराज्यभरमा अहिले एकदम बढ्दो क्रममा छ हैन। यसको पनि धेरै कारणहरू छ। अब धेरै कारणहरूमा भन्दा हजुरलाई मैले भनौँ न छोटकरीमा जानकारी गराउँछु यस के कारणले हुन्छ हैन। अब यो लगाइसकेपछि कस्तो, यसको समाधान के त हैन, त्यो पनि त जान्नु पर्यो तपाईँले हैन। यो हजुरले पालन गर्नुहुन्छ हैन, सानो सानो समस्याले हरेक थोक खुवाउनुहुन्छ हैन। अब कुन बेला के खुवाउने, कुन बेला के खुवाउने हैन, त्यो नथाहा पाएर तपाईँहरूले यो अहिले समस्या भोगिरहनु भएको हो। तपाईँ लगायत नेपाल अधिराज्यभरिमा यो किसानहरूले समस्या भोगिरहेको हो हैन। अहिले सबैभन्दा प्रथम रूपमा बाख्रालाई कुपोषणको समस्या है। कुपोषण भएमा जसलाई बाख्रालाई पर्याप्त प्रोटिन, ऊर्जा, भिटामिन र खनिज पदार्थ नमिलेमा शरीर कमजोर हुन्छ है। त्यसपछि प्रजननका लागि आवश्यक हर्मोनहरू बन्दैन, जुन प्रजननको लागि बोका खोज्नुपर्ने हो त्यो बन्दैन है। त्यो नबनिसकेपछि बाख्रालाई के हो, शक्ति प्रदान भएन, नभइसकेपछि त्यो बोका खोज्दैन है। सबभन्दा प्रमुख कारण भनेको यही हो, कुपोषणको कमी है। पर्याप्त मात्रामा उसलाई भिटामिन पुग्दैन, खनिज पुग्दैन, मिनरल पुग्दैन, यसले खोज्दैन। अर्को कारण भनेको बाख्रालाई दीर्घकालीन रोग हैन, त्यसपछि परजीवी त बुझ्नुभयो होला नि, जुका नामले, त्यसपछि फिते जुका, अनि त्यसपछि किर्ना, जुम्रा, उपिया हैन, यिनीहरू पनि यसको एउटा प्रमुख कारण हो। यिनीहरूले के गर्छ, उसले बाख्राले खाएको जति पनि दाना पानी हुन्छ त्यो दाना पानी त्यो जुका नामले खाइदिन्छ हैन। अब उसलाई शरीरमा शक्ति मिल्दैन, शक्ति नमिलिसकेपछि के हुन्छ, उसले बोका खोज्न सक्दैन है। अर्को भनेको दीर्घकालीन रोग जस्तैमा पिपिआर रोगहरू भयो हैन, भाइरल रोग पिपिआर भयो, त्यसपछि अरू पनि त्यसको पाठेघर सम्बन्धी भनौँ न त्यसको समस्याहरू भयो, पायोमेट्रा, त्यस्तो भयो भने पनि बोका खोज्दैन है, बोका खोजे पनि बस्दैन है। अर्को कारण भनेको बोकाको समस्या हुनु हैन, या त बोका असक्षम हुनु, एउटा त्यो पनि कारण हो। अर्को कारण भनेको तनावग्रस्त र बढ्दो यो छ नि, यो अहिलेको क्लाइमेटको वातावरण असन्तुलनले पनि हुन्छ के, गर्मी धेरै बढी हुन्छ हैन, गर्मी बढी हुने ठाउँमा यो बोका खोज्दैन समयमा। अर्को भनेको गोठमा अत्यधिक भिडभाड, अब एउटा फर्ममा हजुरको फर्ममा मानौँ न 50वटा बाख्रा अट्ने छ, 20वटा अट्ने छ, यसमा तपाईँले 20वटा अट्ने ठाउँमा 50वटा राख्नुभयो भने के हुन्छ, त्यो बाख्रालाई तनाव हुन्छ, तनाव भएपछि उसले खोज्न सक्दैन है।
समस्या
त्यसपछि फोहोर व्यवस्थापन, अहिले मैले हजुरको फर्ममा देखिरहेको छु है, हेर्नु त यो सफा दिनदिनै गर्नुपर्छ है, यो सफा गर्नु भएको छैन, एकदम फोहोर छ है, अब दिनदिनै सफा गर्नुहोला।
आज मैले गरेन।
अनि त्यसपछि अन्य कुनै तनाव होइन, अब पानी पर्यो, अचानक गर्मी बढ्यो होइन, त्यो कारणहरूले पनि बोका खोज्दैन। अन्य खोजिसकेपछि यसको हर्मोन सन्तुलनमा हुँदैन, अनि गडबड भइसकेपछि बोका खोज्दैन है। अर्को समस्या भनेको तपाईँहरूले गोठमै जुन बोका पाल्नुहुन्छ नि, त्यो बोका पनि असक्षम भयो भने होइन, त्यसले पनि हुँदैन। अनि त्यसपछि बोका, एउटै बोका तपाईँले फर्ममा वर्षौँ वर्ष भनौँ न 2 वर्ष 3 वर्ष 4 वर्ष पनि पाल्नुहुन्छ भने त्यसले पनि, त्यसको पनि एउटा कारण हो के, किन इनब्रिडिङको समस्या हुन्छ, एउटै बोकाले लागिरहेको हुन्छ, त्यसले पनि बस्ने सम्भावना हुँदैन है। जथाभावी प्रजनन हुन्छ, कुन बेला प्रजनन भएको छ त्यो पनि थाहा हुँदैन, त्यसपछि बसेको पनि तुहिएर जान्छ है। अब यसलाई समाधान कसरी गर्ने त?